आदरणीय दर्शकहरू, अहिले यो पोखरामा फेवाताल दिनानुदिन मिचिँदै गएको छ, साँगुरिँदै गएको छ, मैलो हुँदै गएको छ। यसबारेमा विगत लामो समयदेखि नजिकबाट हेरिरहनुभएका वरिष्ठ अधिवक्ता विश्व घिमिरे हामी सामु हुनुहुन्छ। यो फेवातालको बारेमा केही भनाइ छ यहाँको?
फेवाताल बिग्रियो, वातावरण बिग्रियो, फेवातालको संरक्षण भएन भन्नेहरू सबैले फेवाताल संरक्षणमा लाग्नुपर्छ। गण्डकी प्रदेशमा पर्यटन व्यवसाय फस्टाउनको लागि फेवाताल बनाउनुपर्छ। यसमा सरकारले, यो प्रदेशको सरकारले लगानी गर्नुपर्छ र यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो यहाँले यसभन्दा अगाडि पुनर्वेदन अदालतमा मुद्दा हाल्नुभएको थियो। यो कति सालको कुरा हो र के छ यसको निर्णय?
यो 62 सालमा, 62-63 सालमा जुन बेलामा आन्दोलन भयो, यो राजनीतिक परिवर्तन भयो, त्यो साथसाथै यहाँ पनि अतिक्रमण बढ्दै, फेवाताल बढ्दै आयो, अतिक्रमण बढ्दै गयो। त्यसकारण मैले 62 सालमा पुनरावेदन अदालत पोखरामा मुद्दा राखेँ र त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर यहाँका निकायहरूलाई, सरकारी निकायहरूलाई, तत्कालीन अवस्थामा जीविस लगायतका सरकारी निकायहरूलाई आदेश दियो। त्यसमा सफलता प्राप्त भएपछि सर्वोच्च त्यसमा फेरि न पोखरा, तत्कालीन पोखरा उपमहानगरपालिका मेरो रिट विरुद्ध सर्वोच्च अदालत गयो। सर्वोच्च अदालतले पनि मेरो चाहिँ पुनरावेदन अदालत पोखराले गरेको
निर्णयमा के छ?
निर्णयमा चाहिँ फेवातालको संरक्षणको लागि स्थानीय निकायहरू समन्वय गरेर फेवाताल संरक्षण गर्न, फेवातालको अतिक्रमण रोक्न, फेवाताल वरिपरिका घर कटेराहरू अवैधानिक रूपमा नबनाउन आदेश गरिएको छ।
त्यो अनुसारको भयो त कार्यान्वयन अहिले?
अब त्यो कार्यान्वयन नभएका कारणले त्यसपछि पनि अरू साथीहरूले, अरू कानुन व्यवसायी मित्रहरूले सर्वोच्च अदालतमा मुद्दा राख्नु भएको छ र 2000 केही गत साल मात्रै त्यसको फैसला अथवा भर्खर भर्खर जस्तैमा पूर्ण फैसला आएको छ। रिसेन्ट आएका फैसलाहरूको कार्यान्वयन गर्ने जिम्मा अहिलेको सङ्घीय सरकारको हो, किनभने यस्तै स्थानीय विकासको लागि नै सङ्घीय सरकारले गर्नुपर्ने।